होन्डुरसको क्यारेबियन टापु रोआटानबाट उड्ने क्रममा सोमबार एउटा विमान समुद्रमा दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। दमकल विभागका मेजर विल्मर गुरेरोले दुर्घटनास्थलबाट 10 जनालाई निकालिएको र तीमध्ये 6 जनालाई अस्पतालमा मृत घोषित गरिएको बताए। त्यसपछि समुद्रमा विमान नजिकै एक चालक दलको सदस्यको शव तैरिरहेको फेला परेको थियो। उक्त विमान किनारबाट करिब 1 किलोमिटर टाढा दुर्घटनामा परेको थियो। लान्सा एयरलाइन्सको विमान बे आइल्यान्ड्सको एक रोआटानबाट साँझमा उडान भरेको थियो र मूल भूमिमा रहेको ला सेइबा बन्दरगाहतर्फ जाँदै गरेको थियो। होन्डुरसका राष्ट्रपति सिओमारा क्यास्ट्रोले दुर्घटनाका पीडितहरूलाई सहयोग गर्न सशस्त्र बल, दमकल र अन्यहरू समावेश भएको आपतकालीन समिति तुरुन्तै सक्रिय गरेको बताए। ब्रिटिस निर्मित जेट स्ट्रिम 41मा स्पष्ट यान्त्रिक खराबीका कारण दुर्घटना भएको त्यहाँको प्रहरीले जनाएको छ।